नेपाली कांग्रेस पार्टीमा अहिले आधिकारिकताको विवाद चुलिएको छ। चुनावको तयारी गरिरहेको निर्वाचन आयोगको ढोकामा विवाद लिएर काङ्ग्रेसीहरू पुगेपछि आयोग रणभुल्लामा परेको छ। पुस 28 देखि 4 दिनसम्म चलेको विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा नयाँ कार्यसमिति चयन भएको छ। विशेष महाधिवेशन अवैधानिक भन्दै गगन थापा र विश्वप्रकाश शर्मालाई पार्टीबाट निष्कासित गरेको थियो।
नेपाली कांग्रेसको पार्टीको साधारण सदस्य समेत नरहने गरी आजका मितिबाट लागू हुने गरी पार्टीबाट निष्कासन गरिएको छ। कारबाहीमा परेका पदाधिकारी तथा सदस्यहरू गगन कुमार थापा महामन्त्री, विश्वप्रकाश शर्मा महामन्त्री, फर्मुला मन्सुर सहमहामन्त्री।
शेरबहादुर देउवा सभापति रहेको काङ्ग्रेस नै आधिकारिक काङ्ग्रेस भएको दाबी उनीहरूको छ। त्यति मात्र नभएर देउवा काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का आफ्नो पार्टीलाई निर्वाचन आयोगले मान्यता नदिए देशभरि आन्दोलन चर्काउने चेतावनी दिएका छन्।
लोकतन्त्रमाथि मडारीको कालो बादल, संविधानमाथि मडारीको कालो बादललाई साथ दिँदै यदि निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको विधान विपरीत अन्यथा निर्णय गर्यो भने नेपाली काङ्ग्रेसले देशभरि आन्दोलन गर्नु बाहेक हामीसँग विकल्प हुने छैन। हामी प्रत्येक गाउँ गाउँमा, वडा वडामा, राजधानीमा, प्रत्येक ठाउँमा नेपाली काङ्ग्रेस चार तारे झन्डा र रुख लिएर हाम्रो उद्देश्यलाई लिएर हामी त्यो ठाउँमा अगाडि बढ्न हामीलाई बाध्य नपारियोस्। हामीलाई खालि निर्वाचन आयोगले त्यो गर्छ भन्ने लागेको होइन। आशंका, अविश्वास, बाहिर आएका चर्चाहरू, सञ्चार माध्यमले लेखेका चर्चाहरू, यो पनि मिलाए, त्यो पनि मिलाए, त्यो पनि मिलाए भनेर अत्यन्त गलत तरिकाले गरेका प्रचारका आधारमा मैले यो कुरा भन्ने अवस्थामा पुगेको।
शुक्रबार पार्टीको केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै खड्काले निर्वाचन आयोगलाई कसैको दबाब र प्रभावमा नपरेर निष्पक्ष निर्णय गर्न आग्रह गरे। कानुनी र वैधानिक रूपमा नै आफ्नो पार्टी नै आधिकारिक काङ्ग्रेस भएको ठोकुवा उनले गरे। यता गगन थापा नेतृत्वको काङ्ग्रेसले पनि शुक्रबार निर्वाचन आयोगलाई आफ्नो पक्षमा निर्णय गर्न दबाब दिएको थियो।
निर्वाचन आयोगले दफा 51 बमोजिम चाँडोभन्दा चाँडो नेपाली कांग्रेस बीचको विशेष महाधिवेशनको निर्णयलाई अद्यावधि गर्छ भन्ने कुरामा सम्पूर्ण रूपमा विश्वस्त छु।
विशेष महाधिवेशन पार्टीको विधान अनुसार भएको भन्दै आफू नेतृत्वको काङ्ग्रेसलाई मान्यता दिन महामन्त्री विश्वप्रकाश शर्मा लगायतका पदाधिकारीले आग्रह गरेका थिए। काङ्ग्रेसभित्र आधिकारिकताको विवाद चुलिँदै जाँदा त्यसको चेपुवामा निर्वाचन आयोग पनि परेको छ। फागुन 21मा तय भएको प्रतिनिधि सभा निर्वाचनको तयारीमा लागेको आयोगका लागि नेपाली काङ्ग्रेसको विवाद टाउको दुखाइको विषय बनेको छ। आयोगले जसको पक्षमा निर्णय गरे पनि आधिकारिकता नपाउने पक्ष आन्दोलित हुने सम्भावना प्रबल देखिएको छ। निर्वाचन आयोगले आफ्नो क्षेत्राधिकार प्रयोग गरेर विवाद टुङ्ग्याउने नै छ। त्योभन्दा अगाडि नै एउटा संवैधानिक अङ्गलाई धाक धम्कीको भाषा प्रयोग गरेर दबावमा पार्नुभन्दा पनि स्वतन्त्र रूपले आफ्नो काम गर्न दिनुपर्छ। माघ 6 गते उम्मेद्वारको मनोनयन राखिएको छ, तर काङ्ग्रेसको विवादका कारण निर्वाचन कार्यतालिका समेत प्रभावित हुने सम्भावना देखिन्छ।